सबैलाई नमस्कार। म लेखनाथ ढकाल। आज 2083 ज्येष्ठ 26 गते मङ्गलबारको दिन साइकल यात्राको क्रममा हेटौँडा 17 जुरेथुम आइपुगेर म अहिले जुरेथुमको माथि गइरहेको छु। म आज माथिबाट साइकलबाट नगएर आज साइकललाई आफैले बोकेर जाने प्रयास गर्दैछु। स्वास्थ्य, पर्यावरण, पर्यटन अनि रमाइलोको लागि साइकल यात्रा गर्दै देशका विभिन्न ठाउँमा पुग्ने क्रममा आज म यो जुरेथुमको हाइटमा साइकललाई बोकेर तपाईँहरू सामु देखाइरहेको छु, गइरहेको छु। साइकलबाट देशका विभिन्न ठाउँमा पुग्ने क्रममा यो यात्रा चलिरहेको छ। हाम्रा साइकल सिटी हेटौँडाका साथीहरू मनोकामना मन्दिर जानुभएको छ भने मेरो कार्यव्यस्तताले म उहाँहरूको साथमा जान सकिनँ। मेरो घरमा व्यवहारिक कामहरू छ, म तुरुन्तै फर्कनु पर्नेछ भनेर छोटो राइड भने गरौँ भनेर म तपाईँहरूको माझमा यो भिडियो लिएर आइरहेको छु। म यात्रा सुरु गर्छु। म साइकललाई यसरी बोकेर अगाडि बढ्ने क्रममा छु। हेरौँ कस्तो अवस्था आउला, के होला। साइकलले मलाई सहयोग साथ दिन्छ दिँदैन। म यसरी साइकल बोकेर अगाडि गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ भर्याङका बाटाहरू छन्, खुड्किलाहरू छन्। कहिले मलाई साइकलले बोक्छ भने कहिले म साइकल बोकेर अगाडि बढिरहेको हुन्छु। भर्याङमा यसरी साइकल बोकेर अगाडि बढ्दा रमाइलो लाग्छ। जिन्दगी यात्रा हो। यात्राका हरेक यादहरू तपाईँहरूसँग साट्दै आफू गएका ठाउँहरू तपाईँहरूलाई पनि पुर्याउँछु। तपाईँहरूले पनि म गएका ठाउँहरू हेर्नुहोस् भनेर म यस्ता यस्ता भिडियोहरू लिएर आउने गर्छु। जिन्दगी यात्रा हो, यात्राकै क्रममा छु। शरीरबाट पसिना बगिरहेका छन्। ती निस्केका पसिनाहरू शरीरका विकार तत्त्वहरू हुन्। यो पसिना निस्केपछि म अझै स्वस्थ, सफा, क्लियर भइरहेको महसुस गर्दै गर्दै हिँडिरहेको छु। म अझै ऊर्जावान भएको महसुस गरिरहेको छु। मलाई कता कता बोल्न गाह्रो भइरहेको छ। अवस्था तपाईँहरूले देखि नै रहनु भएको छ। उकालो छ, भर्याङका बाटोमा साइकललाई बोकेर आउन गाह्रो नै हुन्छ। यस्तै क्रममा छु। म माथि टप आइसकेको छु। म राख्छु। कृष्ण भगवान ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। यो भर्याङको बाटोबाट साइकललाई बोकेर म माथि आइसकेपछि कृष्ण भगवानले मलाई आशीर्वाद दिइरहनु भएको तपाईँहरूलाई देखाइरहेको छु। यो भूमि सरसफाइ गर्ने काम, यो एरिया बढाउने काम, माटो निकाल्ने काम, विभिन्न कामहरू भइरहेको रहेछन्। छिटै राम्रो धेरै श्रद्धालु भक्तजनहरू बस्न मिल्ने विभिन्न उद्देश्यसहितको बन्दै गरेको काम छिटै सम्पन्न होस् भन्ने म हार्दिक शुभकामना शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। हेटौँडा 17 वडा कार्यालय, जुरेथुम पर्यटकीय विकास समिति, राधे राधे विकास समिति कसको योगदान रहेको छ। सबैलाई हार्दिक शुभकामना शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। यस्तै यस्तै क्रममा छु। यहाँ कङ्क्रिटहरू पनि ल्याएर थुपारिएको रहेछ, रडहरू पनि ल्याएर थुपारिएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ रडहरू पनि छन्। निर्माण कार्यहरू भयङ्कर रूपमा हुँदै गरेका छन्। श्रीकृष्ण भगवानको आशीर्वाद पनि प्राप्त गरिरहेको छु। म आइपुगेँ। म टप अफ the Radhe Radhe मन्दिर आइपुगिसकेको छु। म साइकल अडाएर भगवानको सामु आफूलाई सरेन्डर गर्न पाउँदा एकदमै खुसी भएको छु। तपाईँ देख्न सक्नुहुन्छ कृष्ण भगवानले मुरली बजाइरहनु भएको छ। मुरलीको सङ्गीत आवाज ननिस्के पनि म भित्रभित्रै महसुस गरिरहेको छु। तपाईँहरूको साथ, भगवानको आशीर्वाद अनि यो बिहानी चिसो मौसम, शरीरबाट निस्केका पसिना विकार तत्त्वहरू निकाल्दै निकाल्दै म यहाँसम्म आइसकेँ। मेरो हात गलिरहेको छ र पनि तपाईँहरूसँग भलाकुसारी गर्न पाउँदा म एकदमै खुसी भएको छु। हस्, तपाईँहरूको दिन शुभ रहोस् भन्ने हार्दिक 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 शुभकामना शुभेच्छा व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त नमस्कार। जय साइकल, जय साइकल सिटी।